काठमाडौं विश्वविद्यालय स्कुल अफ आर्ट्स अन्तर्गत भाषा तथा आमसञ्चार विभागले नेपालमै पहिलो पटक मास्टर इन फिल्म स्टडिज MFS कार्यक्रम सुरुवात गरेको छ। स्कुल अफ आर्ट्स अन्तर्गतको भाषा तथा आमसञ्चार विभागद्वारा सञ्चालित यो कार्यक्रम फेब्रुअरी 2026 देखि सुरु हुन लागेको हो। यसका कक्षाहरू ललितपुरको हात्तीवन स्थित स्कुल अफ आर्ट्सको परिसरमा सञ्चालन हुनेछन्। 66 क्रेडिट आवरको यो 2 वर्षीय कार्यक्रमले नेपालको उच्च शिक्षा र चलचित्र स्कलरसिप को क्षेत्रमा एक महत्त्वपूर्ण फड्को मार्ने विश्वास गरिएको छ। यस कार्यक्रमले विद्यार्थीहरूलाई चलचित्रका सिद्धान्त, इतिहास, सौन्दर्यशास्त्र र सांस्कृतिक महत्त्वका साथै व्यावहारिक सिपहरूको बृहत ज्ञान प्राप्त गर्न सक्षम बनाउनेछ। MFS कार्यक्रमले सैद्धान्तिक पक्ष र व्यावहारिक सिपलाई संयोजन गर्दै प्राज्ञिक क्षेत्र, सञ्चार माध्यम र चलचित्र उद्योगको आवश्यकतालाई सम्बोधन गर्नेछ। कार्यक्रमको पाठ्यक्रममा फिल्म निर्माण, न्यारेटिभ डिजाइन र स्क्रिन राइटिङ, नाट्यशास्त्र, AI र फिल्म अनुसन्धान, फिल्म फर्म र न्यारेटिभ लगायत चलचित्रका विविध महत्त्वपूर्ण पक्षहरू समावेश गरिएका छन्। यस कार्यक्रमले मूलधारको उद्योगदेखि चलचित्र महोत्सव, प्रदर्शनी र आर्काइभिङसम्मका चलचित्रसँग सम्बन्धित सूचनाहरू छनौट, सङ्गठन र प्रस्तुतिकरण गर्ने सिप विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। MFS कार्यक्रमको एक प्रमुख विशेषता उद्योगसँगको सहकार्य र आबद्धतामा जोड दिनु हो। विद्यार्थीहरूले चलचित्रकर्मी र संस्थाहरूसँगको साझेदारी मार्फत व्यावहारिक अनुभव र वास्तविक कार्यक्षेत्रको एक्सपोजर प्राप्त गर्नेछन्। यस कार्यक्रममा प्राज्ञिक र उद्योग दुवै क्षेत्रको अनुभव भएका प्रतिष्ठित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शिक्षक प्राध्यापकहरूद्वारा अध्यापन र सहजीकरण गरिनेछ। यस कार्यक्रमले विद्यार्थीको सहजताका लागि दुईवटा विकल्पहरू पनि प्रदान गर्दछ। विद्यार्थीहरूले 2 वर्षको स्नातकोत्तर डिग्री पुरा गर्न सक्छन् वा 30 क्रेडिट पुरा गरेपछि 1 वर्षमा पोस्ट ग्रेजुएट डिप्लोमा लिएर दीक्षित हुन सक्नेछन् र तत्पश्चात केही समयपछि आएर आफ्नो डिग्री पनि पुरा गर्न सक्नेछन्। यो मल्टिपल इन्ट्री मल्टिपल एक्जिटको अवधारणालाई हामीले पारित गरेका छौँ। विद्यार्थीहरू चलचित्र निर्माण, समालोचना, अनुसन्धान र शिक्षा लगायत चलचित्रका विभिन्न क्षेत्रहरूमा भविष्य निर्माण गर्न सक्षम हुनेछन्। यस कार्यक्रमको दृष्टिकोणले विद्यार्थीहरूको समग्र विकासका साथै चलचित्र र सञ्चार परिदृश्यमा सफलताका लागि आवश्यक सिपहरू प्रदान गर्नेछ।
अबको दिनमा चलचित्रको पढाइ नेपालमा हुँदाखेरि पढेका मानिसहरूबाट बनिएका चलचित्रहरू चाहिँ पक्कै पनि अन्तर्राष्ट्रिय स्तरमा फाइट गर्नका लागि चाहिँ र इन्टरनेसनल स्ट्यान्डर्डमा बन्छन् भन्ने मलाई लाग्छ र त्यो चाहिँ क्यापेबल हुन्छ भन्ने मलाई लाग्छ। अबको जमाना भनेको कि त एआईले, कि त सिनेमाले, कि त टेक्नोलोजीले, कि त सिनेमाले मात्रै अन्तर्राष्ट्रिय जगतमा चाँडै हामी चाहिँ स्थापित हुन सक्छौँ भन्ने मलाई लाग्छ। अन्य कुरा अहिले क्रिकेटले अलिकति देखाएको छ, अन्य कुरा भनेको अलिकति टाइम लाग्छ, तर हामी चाहिँ कोठामा बसेर डल्पामै बसेर पनि हाइटेक चिजहरू प्रयोग गरेर त्यहाँका चिजहरू कन्टेन्टहरू चाहिँ अन्तर्राष्ट्रिय बजारबाट एटेन्सन ड्र गरेर हामी हाम्रो चाहिँ झन्डा गाड्न सक्छौँ। त्यसकारणले त्यस बेलामा चाहिँ यस्तो प्रकारको पढ्ने ठाउँहरू भयो भने राम्रो।
पहिलोचोटि यो काठमाडौँ युनिभर्सिटीले यो मास्टर्स इन फिल्म स्टडिज त्यो सुरुवात गर्यो भने औपचारिक शिक्षा प्रणालीमा सिनेमालाई ठाउँ दियो। यसरी अगाडि कसैले गरे जस्तो लाग्दैन मलाई। त्यसको लागि चाहिँ हार्दिक बधाई छ। अत्यन्त ठुलो काम गर्यो काठमाडौँ युनिभर्सिटीले। यसलाई निरन्तरता दिनुपर्छ, यसको सफलता चाहिँ नै भइरहोस्।